रिसेन्टली अगाडिको भिडियोमा हेर्नुभयो होला, हामी चाहिँ यहाँ खोलादेखि माथि गाउँ गएको थियौँ, जहाँ चाहिँ हाम्रो अर्को पाण्डु सिंह साथी चाहिँ छुट्नु भयो, उहाँ चाहिँ गाउँमै बसिराख्नु भयो। अनि हामी तिनजना मात्रै ब्याक भएको छौँ। अब चाहिँ हामी हाम्रो टेन्टहरू, हाम्रो क्याम्प सार्नेवाला छौँ, तर जानेवाला छौँ। अलिकति टाइम पनि कम छ अनि हतार छ, त्यही भएर अब छिटो छिटो गरेर जानुपर्छ है। अहिले चाहिँ हामी माथि माथिदेखि यहाँ आएको छौँ, जहाँ चाहिँ यो सबै सामानहरू यहाँ राख्यौँ अनि यही हाम्रो टेन्ट चाहिँ बिछ्याउनेवाला छौँ। अब चाहिँ टेन्ट बिछ्याउँछौँ अनि त्यहाँदेखि आगो सागो बाल्ने यताउति हुन्छ होला। आगो सागो भन्दा पनि हाम्रो त सबभन्दा मेन कुरो भनेको फाँसी जाल लाउनुपर्छ, त्यो पनि बनाएकै छैन, त्यो अलिकति प्रब्लम छ। अब हतार हतारमै छौँ है, हतार हतारमा सब कामहरू गर्नु परिरहेको छ आज। अहिले चाहिँ थोरै थोरै पानी पनि छिट्याउन थालेको छ, क्यामेराले किन क्याप्चर गर्दैन, अलिअलि चाहिँ गरिरहेको होला। कता पानी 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 छिट्याइरहेको छ है थोरै थोरै। अनि अब चाहिँ हामी हतार हतारमा यहाँ फाँसी जालहरू पनि बनाइहाल्नुपर्छ, क्याम्प चाहिँ यहाँ बिछाएर सक्यौँ। अनि यता हाम्रो रमित दाइले चाहिँ दाउराहरू भेला पार्नुहुन्छ, हामी चाहिँ यो फाँसी जालहरू बनाउँछौँ। यार 4 मात्रै बज्दैछ, 4 मात्रै बज्दैछ, यस्तो भइसक्यो यार मौसम। यस्तो यो मौसमको कारणले चाहिँ बेलुका रात पर्ला पर्ला भइसक्यो जस्तो देखिरहेछ, तर पनि रात पर्ने बेलामा चाहिँ भएको छैन है। अहिले चाहिँ हामी छिटो छिटो फाँसी जालहरू बनाउँछौँ अनि त्यहाँदेखि यहाँ दाउराहरू भेला पारिराख्नुहुन्छ रमित दाइले। अनि चाहिँ फाँसी जाल लाउन जानुपर्छ है, यहाँ फोन चार्ज गर्नु पऱ्यो यहाँ पावर ब्याङ्कतिर एकछिन। अहिलेसम्म चाहिँ हामी फाँसी जालहरू बनाइसकेर यहाँ आगो सागो सबै बालिसक्यो। अब फाँसी जाल लाउन जानुपर्छ, तल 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 जानुपर्छ। अनि तलदेखि माथि हाल्दै आउँछु म चाहिँ, अनि दुईजना चाहिँ तलदेखि यहाँ माथिदेखि तल जाँदै गर्नुहुन्छ अनि भिडियो खिच्दै हुनुहुन्छ उहाँ पनि। ओके, अब चाहिँ हामी जान्छौँ है। अहिले चाहिँ म यो घुम्तीदेखि माथि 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 निकै माथि हाम्रो चाहिँ टेन्ट छ उता माथिपट्टि, अनि त्यहाँदेखि यस्तो आएको थिएँ, यहाँ तलदेखि हाल्दै आउनु पर्यो भनेर हेर्दै आएको ठाउँ हेर्दै आएको, नयाँ स्पट मलाई पनि खासै केही थाहा छैन। त्यतिखेर देखेँ यहाँ धुवा आइरहेको छ, सायद त्यहाँ ओडार होला कि के होला, अनि त्यहाँ मान्छेहरू बसेको होलान् भन्ने लागिरहेको छ मलाई चाहिँ। के हो कसो हो त्यो चाहिँ थाहा भएन। अब यो ढुङ्गादेखि तल म जाँदिनँ, अब यहाँदेखि माथि माथि हाल्दै जान्छु। अनि माथि दुईजनासँग भेट पनि भइहाल्छ होला, किनकि उहाँहरूलाई चाहिँ मैले क्याम्प साइडदेखि नै लाउँदै आउनु है भनेर छोडेको हो। यहाँ तर को आयो के, जसुकै होस् अब नयाँ ठाउँ नयाँ स्पोट के पनि मलाई थाहा छैन, अनि त्यही भएर यहाँ को हो के हो मान्छे भेट्यो पनि चिन्दिनँ होला होइन क्या। अब त्यहाँ माथिदेखि माथि नै फर्किन्छौँ, म फर्किन्छु, अरू दाइहरू त माथि माथि नै थिइराख्नु भयो। म चाहिँ कुद्दै कुद्दै आएको थिएँ, यहाँदेखि यस्तो घुमेर गएर यस्तो यस्तो जानु पऱ्यो भनेको उतादेखि बाटो थिएन, भएन। अब यहाँदेखि माथि नै हाल्दै जान्छु। अहिले चाहिँ निकै नै रात परिसक्यो, आकाश हेर्दाखेरि यतिको उज्यालो छ। अनि हामी चाहिँ भेट भएकै छैन। त्यहाँ माथि साइडमा कता ठुट्ठाहरू हालिदिएको जस्तो कस्तो लाग्यो, त्यहीहरू हाम्रो दाजुहरू होला जस्तो लागिरहेछ। अनि फाँसी जालहरू लगाइसक्नु अझै पनि मेरो 4-5वटा बाँकी नै छ, त्यही भएर अब अँध्यारोमै लाउँदैछु जाँदैछु। अनि दाजुहरू त्यहाँ माथि कता अहिले एकछिनमा भेट हुन्छ होला। ओइ यार दाहरू नै राम्रो चिनिँदैन क्या, कस्तो छ कस्तो छ। अहिले चाहिँ हामी तिनजना यहाँ भेट भयौँ, बाँकी जाल कतिवटा छ अरे?
अझै 7वटा छ।
हालिहाल्नुपर्छ, हालिहाल्नुपर्छ।
हालिहाल्ने, रातभरि हाल्ने आज त, भोलिमा चाहिँ यति धेरै निकाल्ने होइन।
अब राति राति नै भए पनि फाँसी जालहरू लगाइसक्छौँ। मेरोमा पनि 2वटा अझै बाँकी छ, अनि उता 7वटा बाँकी छ अरे, जम्मा 9वटा बाँकी जाल। उफ, अब चाहिँ माथि माथि फर्किँदैछौँ। यार यत्रो रात परिगयो यार, आकाश पनि देखिने छोडी गएछ। अब चाहिँ माथि गएर त्यही माथि माथि त्यहाँतिर हेर्दै हेर्दै लाउँदै जान्छौँ।
हामी चाहिँ काम चढी भएर हुँदा नहुँदा होइन, हुँदा नहुँदा यो कोप्चामा पनि हानेको।
ठिक छ ठिक छ, एउटा भए पनि पऱ्यो भने फाइदै हुन्छ।
त्यो खालको खालको जाल तर जामुमा पर्नु सक्छ नि।
मरेन अलि तर त्यस्तैतिर नि लगाइराखे जस्तो कुनातिर। अनि अहिले भरे भरे फेरि देखिनै छोडी गयो ठाउँ कस्तो छ कस्तो छ, ड्याङ किड्याङ जस्तो पाए त्यस्तै मान्थेँ।
त्यही त।
उफ, अब माथि गएर फेरि माथि माथि पनि गरिरहेको छ, लगाइरहेको छौँ। अनि त्यहाँदेखि चाहिँ खाना सब्जीको व्यवस्था गरी खानुपर्छ। अघि त पानी पर्न थालेको थियो अलिअलि, अब त पर्नै छोडी गयो। आँखाले चाहिँ यो भुइँहरू देखिन्छ, हिँड्न सकिन्छ, तर पनि रात त परिसक्यो। अहिले चाहिँ बल्ल हाम्रो फाँसी जाललाई फाइनल गरेर आइयो। अनि हाम्रो रमित त यता तल टेन्टभित्र हुनुहुँदो रहेछ। डराउनु भयो क्या हो?
साथी लुकिरहेछ क्या हो?
जर
आलु खोइ
आलुको पोका एउटा थिएन कि दुईटै माथि नै छुट्यो?
दुई दाना मात्रै छ त, मैले खोलिएको थिएँ।
सबै झोलामा छैन हो र?
कुन ब्यागमा लाग्यो तिमीले?
लाउनु चाहिँ लगाएको जस्तो दुई पोका छ बनाएँ
चामल हो कि? चामल त पहिल्यै थियो नि,
होइन, आलु पनि दुई पोका त बनाएको थिएँ।
एउटा मात्रै
ए हाम्रो आलु छुटेछ सबै। अब आलु माथि अघिल्लोचोटि बसेको ठाउँमा आलु चाहिँ छुटेछ क्या हो। अब त्यो लिन जानुपर्ने भयो, गयो यहाँ खाना पकाउँदै हुनुहुँदो रहेछ। लु अब उसो भए म एकछिन गएर आएँ ल।
हो।
छ होला हौ,
डर छ होला?
लड्दैन घर है।
ए लड्दैन होला
चाउचाउ पकाएर खाँदा भइगयो।
कि चौचौकै सब्जी खाइदिउँ? अरे मैले दुई पोका त बनाएको थिएँ, कस्तो छुट्यो यार?
मैले अघिदेखि हेर्छु, छैन, दुई दाना चाहिँ भेटेँ।
आलु छुट्यो अरे। ठिकै छ, चौचौको सब्जी पकाएर खाइदिउँ न त उसो भए आज। हेर्दाखेरि होइन त्यो DSLR camera हेर्दाखेरि चाहिँ, तर याहु यहाँ चाहिँ हाम्रो तरकारी पाक्दैछ। हाम्रो तरकारी चाहिँ यो चौचौ भयो आज, किनकि आज चौचौसँगै खाने भयौँ। आलु चाहिँ बिर्सिराखेको छ माथि अर्को अघिल्लो बस्ने ठाउँमा। अनि पानी पनि छिटेर आएको छ है, पानी छिटेर आएको छ, पानी पानी। अनि आजको चाहिँ रेन क्याम्पिङ हुँदैछ। अनि यसरी यो क्याम्पहरू टेन्टमा पनि पानीहरू यसरी जामिरहेछ, यसरी ओ पानीहरू यसरी बसिरहेछ। अनि पानी परिरहेछ हल्का हल्का, त्यही भएर अब छिटो छिटो पकाएर खाएर सुतिहाल्नुपर्छ, किनकि यहाँ आगो पनि मरिजान्छ होला। तर पानी खासै ठुलो चाहिँ पर्न सक्दैन होला भन्ने आश चाहिँ गरेका छौँ, के हुन्छ भरे थाहा हुन्छ। अब चाहिँ हामी यही चौचौ पाकिसक्यो, चौचौसँगै खाना खाइदिन्छौँ है। अहिले चाहिँ हामीले सबै खाना पनि खाइसक्यौँ, सबै त होइन, खाना त कुकरमा आधी नै बाँकी छ। अनि त्यो चाहिँ भोलि बिहान भुटेर खाना काम लाग्छ। अनि यहाँ हाम्रो आगो यस्तै भइगयो लथालिङ्ग। अझै दुईजना चाहिँ यहाँभित्र छिरिसक्नुभयो।
अनि म पनि भित्र छिर्छु। अनि अब चाहिँ सुतिन्छ। अनि अघि त यति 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 पानी पनि परिरहेको थियो, तर अहिले त पानी पनि पर्न छोडिगयो। त्यस्तै छ जिन्दगानीमा। अब चाहिँ ढल्किनुपर्छ है। अनि भोलि बिहान उठेर हेर्नुपर्छ माछाहरू कति पऱ्यो भनेर। सुतै चल्दैछ, दुईजना ढल्किन थालिसक्नु भएछ।
अब सुतेको ए सुतेको हामी त।
ल ल ल, अब चाहिँ ढल्किएर गफ गर्दै बस्ने हो, बस्ने हो। अनि भरे निन्द्रा लाग्छ, अनि गफ गर्दै गर्दै यस्तो हुन्छौँ क्या हामी जहिले। अनि त्यस्तै हुनेवाला छ आज पनि। के
आज पनि हामी रमाइलो तरिकाले
आज पनि रमाइलो तरिकाले सुत्नेवाला छौँ हाम्रो टेन्टभित्र है।
आज एक दिनमा के हिजोको छिरिपाले
आइरहेछ, बिहान पनि भइसक्यो, उज्यालो भइसकिसक्यो यति धेरै। अनि हिजो बेलुकी चाहिँ हामी के गर्यौँ भन्दाखेरि सुरुमा पानी परिरहेको थियो र फेरि एकछिन सुत्यौँ। अनि फेरि सुत्दाखेरि निन्द्रा नलागेर फेरि पानी पनि रह्यो नि त भरे। अनि फेरि आएर यहाँ आएको तात्दै बसेको, योहरू यत्रो के के गऱ्यौँ गऱ्यौँ गफ गर्दै यसो यसो बल्ल चलाउँदै गरेको। अनि त्यहाँदेखि ओ माछा परिगयो क्या हो,
होइन, यसो ट्राई गर्नु पऱ्यो नि बिहान बिहान।
ज्याकेट त लाउनु नि हो थेत जाडोमा। त्यहाँ अब माछा ट्राई गर्नुहुन्छ अरे। अनि आगो बालिसक्यौँ, यहाँ चाहिँ हाम्रो क्याम्प। अनि बेलुका एकछिन पानी परिरहेको थियो, फेरि पानी पर्नु छोडिगयो। अनि राति पानी परेको भए त अलि माछा पर्ने सम्भावना धेरै हुन्थ्यो, तर अब भएन। अब माछा निकाल्ने अरे, हेरी हेरौँ माछा हो कि फाँसी जाल मात्रै निस्किने हो। यहाँ पनि एउटा लास्ट टाइम मैले ल्याएको थिएँ राति राति, त्यहाँ पर्नु पर्ने हो खै। ल निकालौँ निकालौँ, तान्यो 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 तान्यो। माछा छैन मलाई थाहा छ त्यो त, किनकि अघिल्लोचोटि पनि यहाँलाई हेरेको माछा परेकै थिएन, अनि आज पनि परेन होला भन्ने आश छ। अझ मैले चाहिँ तल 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 तलदेखि लगाएको छु, अनि दुईजनाले चाहिँ यहाँदेखि तलसम्म लगाएको छ। पर्यो छैन, खाली। हो अब चाहिँ एकछिन आगो तापेर अनि त्यहाँदेखि चाहिँ माछा निकालेर जाने। म तल जान्छु किनकि मेरो तल तल छ। अहिले चाहिँ दुईजना यहाँ माथिदेखि जालहरू निकाल्दै आउनुहुन्छ, अनि म चाहिँ तल हिँडिहालेको किनकि मैले तल तल तलदेखि ल्याएको छु। अनि म चाहिँ छिटो छिटो जान्छु अनि तलदेखि निकाल्दै आउँछु। यहाँतिर माछा हेर्दै जानु पऱ्यो, कतिको परेछ कतिको परेन छ भन्ने कुराहरू। यहाँ फेरि कुद्ने बानी छ क्या ओह्रालो जाँदाखेरि होस् उकालो आउँदाखेरि हो, जहिले फिलिली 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 गर्छु, कुन दिन लोडेर मर्छु होला। माथि यहाँतिर पनि फाँसी जालहरू छ, राति राति लगाएकोहरू तिनीहरू हेर्दै जानु पऱ्यो, माछा पऱ्यो कि परेन।
हाम्रो दाइहरू चाहिँ यहाँ माथि फाँसी जाल निकाल्दै हुनुहुँदो रहेछ। माछै परेन यार, गिद्दी लागिरहेछ, दिमाग खराब भइरहेछ। कस्तो यस्तो दामी खोलामा पनि माछै पर्दैन त यार, के भयो भयो। स्या, माथि गएर हेरौँ उनीहरूले कति पार्नु भएछ। अहिले चाहिँ हामी हिँडिसक्यौँ। माछा कति पर्यो?
बोकेर यत्रो छ। छ जे भए पनि।
सब्जी चाहिँ पुग्छ होला भने जस्तो माछै परिरहेको छैन यार। ठुलोहरू नि पर्न छोड्यो, अस्ति फर्स्ट डे त बबाल परेको थियो। ओहो, जति छ त्यतिमा अब सन्तोक भएर हिँड्नु पऱ्यो होइन। माथिपट्टिको बाँकी छ नि, राति राति लगाएकोहरू निकाल्यो।
निकाल्यो नि।
कति परेछ
माथिपट्टि त पर्यो अलि,
राति हालेकोमै?
छवटा जति पर्यो।
ए उसो भए भइगयो।
तल परेन त खालि।
यहाँ तल त पर्दै परेन हौ, गाह्रो भयो। यत्रो मिहिनेत गरेर लाउनु हिँड्नु, तर ठिकै छ, अब जति पऱ्यो त्यति नै टाकटुक पारेर खाने हो।
सोलोलो खालको ठाउँमा परिरहेको क्या, सोलोलो खालको ठाउँमा माथिल्लो।
त्यही त, त्यही माथि नै अलिक पर्दो रहेछ। माथि अब माथि आज चाहिँ जाने हो, अस्ति फर्स्ट डे हालेकोमा, अनि त्यहाँ चाहिँ बबालै पर्ने वाला छ। अनि आयो भन्नु मात्रै बबाल होला नि। बिस्तारै बास। ओ
बब्बालाई हानिदिने हो भोलि।
भोलि चाहिँ बबालै खाने हो, बबालै पार्ने हो।
45,000 बढी।
हामी चाहिँ माछाहरू अघि नै केलाइसकेका थियौँ, अनि अहिले खाना पनि पाकिसक्यो। अनि यो थालकोहरू चाहिँ खानेहरू अनि अरू चाहिँ सुकाउने भनेर छुट्याएको छौँ। अब चाहिँ माछा काटकुट गरेर पकाउनुतिर लागौँ है।
लागम लागम ल।
अब माछा काटिन्छ। अहिले चाहिँ हाम्रो माछा पनि पाकिसक्यो। अनि यहाँ चाहिँ माथि लानेहरू सुकाउनेहरूलाई यहाँ काट्दै हुनुहुन्छ। अनि अब चाहिँ खाना खाने तर्खर गर्नुपर्छ। यहाँ हाम्रो खाना छँदैछ यति धेरै, तिनजनाले उडाइसक्नुपर्छ भन्ने सल्लाह भइसक्यो हाम्रो। अनि हाम्रो दाइले चाहिँ तल भाँडाहरू थालहरू धेरै ल्याउनुहुन्छ अब। अनि खाना पस्किने हो, खाने हो।
अहिले चाहिँ हामीले खाना खाइसक्यौँ भर्खर, अनि अब चाहिँ एकछिन रेस्ट गर्ने हो। भित्र रमित दाई छिरिसक्नुभयो, अनि यता अर्को दाई है। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अनि अहिले भरे यो फाँसी जालहरू बनाउँछौँ, टेन्ट सेन्ट उठाएर, अनि फेरि माथि सरेर जानुपर्छ। आज चाहिँ यहाँ तलपट्टि माछा नपर्दो रहेछ। अब एकछिन रेस्ट गर्ने, अनि अहिले भरे अरू कामहरू हुन्छ है। हामी चाहिँ खाना खाइसकेर फाँसी जालहरू बनाइसकेर एकछिन नुहाएर पनि पानी पर्ला जस्तो दिन भएको थियो मौसम, अनि फेरि आगो तापेर तापेर बसेको बसेको बसेको, अनि अहिले चाहिँ घाम पनि लाग्यो मजाले। अनि अब चाहिँ हामी यहाँदेखि छुट्टी भएर जानलाई यो टेन्टहरू उठाएर जान लागेका छौँ। के अब चाहिँ टेन्टहरू उठाउने अनि त्यहाँदेखि बाटो लाग्ने है। म त एकछिन निदै गएछु यार नुहाइसकेर, यस्तै हुन्छु क्या म। अब टेन्ट उठाउने है। अहिले चाहिँ हाम्रो सबै प्याकिङहरू पनि सक्यो, अनि लास्टमा यहाँ हाम्रो नामहरू लेखिराखेका छौँ, रमित टाइगर, किरण भेन्चर अनि भिलेज बोय सुनिल, हाम्रो युट्युबको च्यानलको नामहरू लेखिराखेको लास्टमा। अब चाहिँ जाउँ है। तिनीहरू लास्ट हाम्रो लास्ट निशानाहरू यहाँ तल अब आइँदैन यो चोटि। अब चाहिँ यहाँदेखि बाटो लाग्यो, अनि यहाँ लेखिएको च्यानलको नामहरू रमित टाइगर, किरण भेन्चर्स अनि भिलेज बोय सुनिल, सबैजनालाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छौँ। अनि यहाँदेखि माथिको अब नेक्स्ट भिडियो आउनेवाला छ, सो नेक्स्ट भिडियोलाई पनि वेट गर्दै गर्नु होला। अनि आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। Thanks for watching.